नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको तत्त्वमीमांसाका बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तत्त्वमीमांसाको पुद्गलवाद, यो दशौं तत्त्व हो तत्त्वमीमांसाको, त्यसको बारेमा चर्चा गर्नेछौँ। जैन दर्शनमा पुद्गलवाद अत्यन्त विशिष्ट एवं स्कन्ध अर्थात् पदार्थसँग सम्बन्धित कुरा हो भने त्यसैका माध्यमबाट सम्पूर्ण संसारको विनिर्माण हुन्छ भन्ने यो जैन दर्शनको सिद्धान्त रहेको छ। तर बौद्ध दर्शनमा पुद्गलवादलाई त्यसको एउटा खास शाखाले मात्र स्वीकार गर्दछ, अन्य शाखाले भने त्यसप्रति असहमति व्यक्त गरेको देखिन्छ। पुद्गलवादलाई दर्शनका तत्त्वहरूमा अवलम्बन गर्ने स्थविरवादको एउटा उपशाखा जुन अशोकभन्दा पहिले बुद्ध सम्प्रदायको मूल शाखाबाट विभाजित भइसकेको थियो। हर्षवर्धन ईसाको 7औं शताब्दीको कालमा स्थविरवादको ठुलो वर्चस्व रहेको थियो। यस सम्प्रदायको विस्तारमा पूर्वमा बङ्गालदेखि पश्चिममा सिन्ध प्रान्तसम्म फैलिएको थियो। स्थविरवादको समितीय शाखाद्वारा प्रतिपादित पुद्गलवादको बौद्ध सिद्धान्तलाई वाचस्पति मिश्र, जसको स्थितिकाल 841 इस्वीले आफ्नो ग्रन्थमा यसरी उल्लेख गरेका छन्। पुद्गल नाम गरिएका परमाणुहरूको समूह अर्थात् स्कन्धहरू प्रकट हुन्छन् भन्ने परिकल्पना गर्ने हो भने त्यसभन्दा पहिले नै अणुवादको सिद्धान्त निरूपण भइसकेको छ। र फेरि बौद्धहरूले कुन अर्थमा पुद्गलवादी सिद्धान्तको अवलम्बन गरिरहेका छन् यो कुरो थाहा छैन। यसरी यो वाचस्पति मिश्रको भनाइ हो। स्थविरवादीहरूले अनुभवका आधारमा एउटा विचार अगाडि सारे। मानिसको शरीरभित्र रहेको एक प्रकारको अहम नै पुद्गलवाद हो। मानव शरीर पञ्चस्कन्ध जस्तै रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानहरूबाट निर्मित भएको हुन्छ। त्यसमा एउटा अहम भाव उत्पन्न हुन्छ, त्यो छैटौँ तत्त्वको रूपमा हुन्छ। यसलाई मानसिक क्रियाकलाप पनि भनिन्छ। आचार्य वसुमित्र अथवा 8औं शताब्दीले पुद्गलको परिभाषा यसरी गरेका छन्। पुद्गल न त स्कन्ध हो न स्कन्धदेखि भिन्न हो। स्कन्धहरूका आयतन या धातुहरूको समुदायलाई पुद्गल भनिन्छ। पुद्गलले आयतनलाई छाडेर अन्यत्र सङ्क्रमित हुन सक्दैन। रूपान्तर भएको अवस्थामा त्यसका गुणहरू अन्यत्र पनि सङ्क्रमित हुन पुग्छन्। वसुमित्र 8औं शताब्दीले पुद्गलभन्दा बाहेक यससँग सम्बन्धित अरू विषयको पनि वर्णन गरेका छन्। पञ्च विज्ञानले न त राग उत्पन्न गर्छ न त विराग नै। विराग उत्पन्न हुनुका लागि संयोजन गुणको परित्याग हुनुपर्दछ। भावन्त मार्गमा पुग्दा यी सबै कुरा स्वतः विनाश हुन्छन्। अब यो वसुमित्रको भनाइ हो। तर यसै पुद्गलको वर्णन मध्यम निकायमा विस्तारपूर्वक गरिएको छ र जुन यस प्रकार छ।
त्यहाँ भनिएको छ, ब्राह्मणहरू हो, यस लोकमा चार थरीका पुद्गल विद्यमान छन्। आफूलाई ताप दिने अर्थात् दुःख कष्ट दिने पुद्गल, अर्कालाई ताप दिने पुद्गल, आफूलाई पनि ताप दिने अर्कालाई पनि ताप दिने पुद्गल, आफूलाई पनि ताप नदिने अर्कालाई पनि ताप नदिने पुद्गल। यसरी पुद्गलको व्याख्यामा जसरी जैन दर्शनले पदार्थगत रूपमा यसको रूपलाई प्रस्ट्याएको छ, तर बौद्ध दर्शनमा यसलाई भागवत पक्षमा लिएको देखिन्छ। जस अनुसार पहिलो पुद्गल भनेको आफूलाई ताप दिने अर्थात् अरूको सुख सुविधाका लागि आफूले अपार कष्टहरू बेहोर्ने, यो त्यति उत्कृष्ट कुरा भएन। यसो गर्नु भनेको आत्मदमन हो। आत्मदमनमा कुनै मानेमा पनि राम्रो हुँदैन। दोस्रो, अर्कालाई ताप दिने अर्थात् अर्काको सुखका लागि आफ्नो फाइदाका लागि अरूलाई दुःख दिने काम गर्दछ। यसले परदमन हो। परदमन पनि त्यति आत्मदमन जत्तिकै घातक कुरा हो। तेस्रो कुरा, जसले आफूलाई पनि सन्ताप दिन्छ अर्कालाई पनि सन्ताप दिन्छ, त्यस्ताले पनि कसैको कल्याण हुँदैन। यस्तो प्रकृति एवं प्रवृत्ति सम्पूर्ण लोकका लागि सन्ताप उत्पन्न गर्ने खालको हुन्छ। चौथो, आफूलाई ताप नदिने अरूलाई पनि ताप नदिने प्रकारको हुन्छ। यसमा सुख सुविधाको मुख्य काम आफ्ना सम्पूर्ण तृष्णाहरू मेटिसकेको हुनाले अर्कालाई ताप दिने कुरा पनि भएन र आफूमा केही तृष्णा नभएको हुनाले अरूलाई पनि दुःख दिनुपर्ने कुराहरू भएन। उपरोक्त 10वटा विषयवस्तुहरू नै बौद्ध दर्शनको तत्त्वमीमांसाका मुख्य मुख्य कुराहरू हुन् र यो बौद्ध दर्शनको तत्त्वमीमांसा अन्तर्गत यी कुराहरू मैले राखेँ। अब म आजको प्रसङ्गमा केही नीतिवचनहरूका विषयमा प्रवेश गर्न चाहन्छु। प्रज्ञा भनेको मानिसको त्यो अन्तश्चेतना हो जुन कुरा उसको विद्या, बुद्धि र विवेकद्वारा निर्धारित हुन्छ। त्यसकारण मानिसका जीवनमा प्रज्ञाको ठुलो महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शस्त्रैर्हतास्तु रिपवो न हता भवन्ति, प्रज्ञा हताश्च नितरां सुहता भवन्ति। शस्त्रं निहन्ति पुरुषस्य शरीरमेकं प्रज्ञा कुलं च विभवं च यशश्च हन्ति। सुभाषित रत्न भण्डागार 952 श्लोक हो यो। यसको तात्पर्य हो, हतियारको प्रयोगद्वारा शत्रुहरू मारिए तापनि तिनीहरू पूर्ण रूपले समाप्त भएका हुँदैनन्, बरु वैचारिक रूपबाट अथवा सैद्धान्तिक रूपबाट परास्त भएको खण्डमा मात्र उनीहरूको समापन हुन्छ अथवा मृत्यु हुन्छ। हतियारले त एकजना शत्रुलाई मात्र शारीरिक रूपले मार्न सक्छ, तर प्राज्ञिक हिसाबले अर्थात् वैचारिक रूपमा परास्त भएका खण्डमा उसको कुल, श्री सम्पत्ति, कीर्ति समेत समाप्त भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै अर्को प्रसङ्ग, मानिसको व्यक्तित्व निर्माणमा मुख्यतया चारवटा कुराको महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यथा चतुर्भि कनकम परीक्षते निघर्षण छेदन तापताडनै तथा चतुर्भि पुरुषं परीक्षते शूलेन शीलेन श्रुतेन कुलेन कर्मणा। बृहत् चाणक्य नीतिको पाँचौं अध्यायको दोस्रो श्लोक हो यो। यसको तात्पर्य हो, जसरी सुनलाई कसीमा घोटेर त्यसलाई टुक्रा पारेर आगोमा पोलेर घनद्वारा ठोकपिट गरेर यी चारवटा तरिकाबाट परीक्षण गरिन्छ, त्यस्तै किसिमले मानिसका व्यक्तित्वको परीक्षण पनि उसको ज्ञान कति छ भन्नेद्वारा, उसको शील स्वभाव कस्तो छ भन्नेद्वारा, उसको कुलद्वारा र काम व्यवहारहरूद्वारा यी चारवटा कुराले उसको व्यक्तित्वको परीक्षण हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो।
यस्तै गरी अर्को प्रसङ्ग, सम्भावित परिणाम कस्तो होला भन्ने कुरा विचार नगरिकन हतार या लहडमा काम गर्ने प्रवृत्तिले भविष्यमा विपत्ति नै निम्त्याउँदछ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उचितमनुचितं वा कुर्वतां कार्यजातं परिणतिरवधार्या यत्नत पण्डितेन अतिरसवकृतानां कर्मणां मा विपत्ते भवति हृदयदाही शल्यतुल्यो नराणां। सुभाषित रत्न भण्डागार 176औं पद्य हो यो। यसको तात्पर्य हो, सुझबुझ र विवेकले युक्त भएका मानिसहरूले उचित अनुचित र सम्भावित परिणामलाई विचार गरेर मात्र काममा हात हाल्दछन्। त्यसको परिणाम पनि सोही अनुसार उनीहरूले प्राप्त गर्न सक्दछन्। तर अत्यन्त हतारका आधारमा कामको परिणामबारे विश्लेषण नगरिकन काममा प्रवेश गर्नाले विपदग्रस्त बन्न पुग्छ, हृदय समेत गहिरो चोट पुग्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताउन खोज्यो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराहरूले गर्दा मानिसको व्यक्तित्व झन्झन विघटित हुँदै जान्छ त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कार्पण्येन यश क्रोधा गुणचयो दम्बेन सत्यम क्षुधा मर्यादा व्यसनै धनञ्च विपदा स्थैर्यै प्रमादैर्द्विज पैशून्येन कुलं मदेन विनयो दुश्चेष्टया तद्बलं दारिद्र्येण जनादरो ममतया चात्मप्रकाशो हत। नवसाहसाङ्क चरितको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, कृपणताको कन्जुसको भावले गर्दा मानिसका कीर्तिको विनाश हुन्छ। रिसले गर्दा मानिसमा रहेको सञ्चित गुण पनि विनष्ट भएर जान्छ। घमण्डले गर्दा मानिसको सत्यता सबै नष्ट भएर जान्छ। अत्यधिक भोकले गर्दा मर्यादाको विनाश भएर जान्छ। दुर्व्यसनले गर्दा धन सम्पत्तिको विनाश भएर जान्छ। विपत्तिले गर्दा एकै ठाउँको बसाई नाश भएर जान्छ अथवा हिँडिरहनु पर्दछ। लापरवाहीले गर्दा विद्वत्ताको विनाश हुन्छ। यताका कुरा उता, उताका कुरा यता लगाउने गर्नाले कुलैको मर्यादा सबै नाश भएर जान्छ भन्ने घमण्डले गर्दा मानिसको विनम्रता झन्झन नष्ट भएर जान्छ। दुस्साहस गर्नाले आफूमा रहेको पौरुष बल पनि विनष्ट भएर जान्छ। हीनता बोधले गर्दा मानिसले अरूद्वारा पाउने आदरभाव सम्मान पनि त्यस्तै गरी विनष्ट हुँदै जान्छ। म के के नै ठुलो हुँ भनेर आत्मप्रकाश गर्न खोज्ने, म क्या के नै जान्ने छु भनेर अनावश्यक रूपमा आफूलाई प्रकाशित गर्न खोज्ने को व्यक्तित्व पनि स्वत विघटन हुँदै हुँदै विनाश हुँदै हुँदै जान्छ भन्ने कुरा यस नीति पद्यको विस्तारपूर्वक बताएको कुरा भयो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न कुराहरू सामाजिक जीवनमा अत्यन्त हास्यास्पद हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विद्वान संसदि पाक्षिक परवशो मानी दरिद्रो गृही द्रव्याढ्य कृपणो यतिर्वसुमना वृद्धो विवाहोद्यत राजा दुस्सचिव प्रियश्च सुकुलजो मूर्ख पुमान स्त्री जितो वेदान्ती हतसत्क्रिय किम परम हास्यास्पदम भूतले। नव रत्न स्तोत्रको 9 पद्य हो यो। यसको तात्पर्य हो, सभा समारोहहरूमा बसेका विद्वानहरूले यदि पक्षपात गरेको छन् भने अथवा कसैलाई बोल्न दिने कसैलाई नदिने गरेका छन् भने त्यो अत्यन्त हास्यास्पद अमर्यादित कुरा हुन जान्छ। यस्तै गरी विपदग्रस्त मानिसले अनावश्यक मान सम्मान खोज्यो भने पनि उसले सहयोग पाउन सक्दैन। धनी भएर पनि कन्जुस भएको छ भने, सन्यासी भएर सम्पत्तिको चाहना गर्दै हिँड्दछ भने, त्यस्तै गरी बुढो भएर पनि विवाहको लागि तम्सिन्छ भने, फेरि शासक भएको छ तर खराब किसिमका मानिसहरू उसका आसपासमा रहेका छन् भने, उच्च कुलमा जन्मिएको भएर पनि अनपढ र मूर्ख छ भने, अथवा आफू कुनै महिलाहरूद्वारा हरदम पराजित हुनु परेको अवस्था रहेको छ भने पनि, र यदि वेदान्त पढेको दार्शनिक छ तर पनि सत्कर्म विहीन छ भने पनि यी यस्ता कुराहरूले गर्दा समाजमा हास्यास्पद हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा भयो। अब अर्को प्रसङ्गमा निम्न कुराहरूले गर्दा मानिसको जीवन सुखमय र अझै विकास हुँदै जान्छ र शोभायमान पनि हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुनु सच्चरित सती प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धम मित्रमवञ्चक परिजनो निःशेष क्लेशम मन आकार रुचिर स्थिरश्च विभवो विद्यावदातम मुखम तुष्टे विष्टप कष्टहारिणीहरू सम्प्राप्यते देहिन। भर्तृहरि सुभाषित सङ्ग्रहको 807औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्ना सन्तानहरू सच्चरित्रवान छन्, सहधर्मिणी पनि अत्यन्त प्रिय छिन्, आफूले जहाँ काम गरिएको छ आफूभन्दा माथिल्ला तहका मान्छेहरू आफूसँग प्रसन्न रहन्छन्, साथीभाइहरू पनि स्नेहशील छन्, सेवकहरूले पनि कुनै प्रकारको ठगठाग नगरिकन निरन्तर काम गर्दछन्, जसको चित्त सदा प्रसन्न रहन्छ, शारीरिक बनोट पनि ठिकठाक नै छ, सम्पत्ति पनि स्थिर किसिमको छ र मुखमा राम्रो विद्वत्ता र वाग्मिता पनि रहेको छ भने मानिसले जीवनमा पाउनु पर्ने मुख्य मुख्य कुराहरू यिनै यिनै प्रकारका हुन्। यस प्रकारका उपलब्धिले मानिसको श्री शोभामा स्वतः वृद्धि भएर आउँछ भन्ने कुरा यस नीति वचनले बतायो। अझ अर्को प्रसङ्गमा मानिसको जीवनलाई सार्थक र सफल बनाउनका लागि निम्न कुराहरूको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले फेरि बताएको छ। का विद्या कवितां विनार्थी जनने त्यागं विना श्रीश्चका को धर्मो कृपया बिना क्षितिपति को नाम नीतिं बिना कसुनोर्विनयं बिना कुलवधू का स्वामी भक्तं बिना भोग्यं किं रमणी बिना क्षितितले कम जन्म कीर्तिं बिना। सुभाषित रत्न भण्डागारको 179औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा काव्य साहित्यको सिर्जना छैन भने विद्या पढेको कुनै काम लाग्दैन। सहयोगको आवश्यकता परेकाहरूलाई सहयोग दिन सकिँदैन भने पनि धन सम्पत्तिको कुनै काम हुँदैन। दयालु मानिस छैन भने धार्मिक भएर हिँडेको पनि केही काम हुँदैन। नीति नैतिकता बिनाको शासक भएको छ भने पनि केही काम लाग्दैन। केही विनम्रता नभएको उद्धत किसिमको सन्तान छ भने पनि त्यसको कुनै काम हुँदैन। घरको मर्यादा राख्ने आफ्ना सहधर्मिणी आफूसँग कहिल्यै अनुरक्त छैनन्, अर्थात् बुहारीहरू पनि त्यस खालका छैनन् भने पनि कुनै घरको कुनै शोभा हुँदैन। श्रीमतीको साथ छैन भने पनि जिउनु असाध्यै दुःखदायी हुन जान्छ। यस्तै गरी पछिसम्म नाम रहने काम गर्न सकिएन भने यो जीवन पाएको पनि कुनै काम हुँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। कस्तो कस्तो व्यवहार र स्वभाव चरित्र भएको मानिसको जीवन सफल हुन्छ त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दाक्षिण्यम स्वजने दया परजने साठ्यम सदा दुर्जने प्रीति साधुजने नयो नृपजने विद्वज्जने स्वार्जवम शौर्यम शत्रुजने क्षमा गुरुजने नारीजने मार्दवम यो चैव पुरुष कला सुकुशला स्तेष्वेव लोकस्थिति। सुभाषितावली 986औं पद्य हो यो। यसको तात्पर्य हो, आफन्तजनहरूसँग व्यवहार कुशलता भएका र पराईजनहरूमाथि दयाभाव रहेका, दुर्जन अथवा शत्रुहरूसँग सठता अपनाउन सक्ने, सज्जन मानिसहरूसँग प्रेमभाव राख्न सक्ने, शासकहरूसँग नीतिका आधारमा प्रस्तुत हुन सक्ने, विद्वान जनहरूसँग विनम्र भावले प्रस्तुत हुन सक्ने, शत्रुहरूसँग शौर्य देखाउन सक्ने, आफ्ना गुरुजनहरूसँग क्षमाशील रहने, महिलाहरूसँग कोमल र आदर भावका साथ प्रस्तुत हुन सक्ने कला कौशल भएका व्यक्तिहरू नै यस सामाजिक जीवनमा अत्यन्त लोकप्रिय भएका हुन्छन् भन्ने कुरा आजको यस नीति वचनमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको यो दर्शन दिग्दर्शन आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।